आजको हट डिनर चाहिँ इटालियन रेस्टुरेन्टमा भइरहेछ। यस ड्रिङ्क भयो, यो चाहिँ चनाको भयो, अनि यो रोटी चपाती, यो चाहिँ इटालियन खाना। यो चेरी टमाटो रकेट, अनि यो चाहिँ टोटल गरेर मोजरेला सलाद। चेरी टमाटो, लेफ्टमा आउने झार मोजरेला के अरे मोजरेला सलाद रकेट सलाद। पर्दैन पर्दैन पर्दैन। मिठो छ। गाउँघरतिर झार भन्थ्यो, तर यहाँ चाहिँ यही चिज अर्ग्यानिक हुँदो रहेछ। सायद होला बाबुबाजेहरूले आएको भएर राम्रो चिज भएर लगेर रोपेको होला। सिस्नो, बनबने, चेरी टोमाटो, सिसमगोली, जिब्रे साग।
बट्टैको अन्डा।
बट्टाको अन्डा, यो पोर्कको किमा होला है। पुरै यो इटालियन खाना। माथिबाट अन्डा। इटालियन ड्राई ब्रेड अनि बिफको चाहिँ किमा, त्यसपछि चाहिँ बट्टाइको अन्डा सहित खानाहरू। पनि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीहरू हुन्छ। यसरी खाइन्छ। के गर्ने, हाम्रो चलन चल्तीमा चाहिँ दाल भात मासु तरकारी अनि जाँडमा रक्सी जम्मा खाऊ अनि डङ्गलङ्ग पल्ट्यो। यो विदेशमा चाहिँ कसरी खाने भन्ने चिजहरू सबै खानाको आइटमहरू 24 घन्टा मान्छेले हरेक देशको हरेक ठाउँको हरेक भूगोल अनुसारको खानेकुराहरू खानु पर्दो रहेछ क्या। तब बल्ल स्वास्थ्य, जति रक्सी खाए पनि मान्छेलाई केही नहुने। चिकनको रिब्स है, होल चिकनलाई यस्तो चाहिँ रोस्ट गरेको चिकन हो, पोलेर पकाएर यहाँ चाहिँ विदेशमा मिठो छ। ढुङ्गे युगबाट अहिले आएर पोल्ने सिस्टम मान्छेमा यति परिवर्तन भएको छ। यसरी चाहिँ हामीले खाने चलन हो। आगोको आविष्कार भएदेखि चाहिँ पोलेर खाने चलन आयो भने अब अहिले फेरि आएर मान्छेहरूले पहिलेको जस्तो काँचै खाने चलन पनि छ। काँचै र पोलेकोमा काँचोमा अलिकति पाचन क्रियाले अलिक पचाउनलाई गाह्रो हुने भएर पोलेर खाने चलन थियो भने अब अहिले आएर फेरि कतिपय खानाको डिसहरू छ। यो चाहिँ आलुको पेस्ट।
आलुको चाहिँ लिक्विड बनाएको छ। यो चाहिँ सायद लिभरलाई, शरीरको विभिन्न अङ्गलाई चाहिँ पचाउन सजिलो हुन्छ होला, त्यसैले यसरी खाने चलन छ। यो पनि विभिन्न साइन्टिस्टहरूले प्रुभ गरेर खाने चलनहरू बनाएको हुनाले। चिकन, हाँस सबै। हामी चाहिँ पहिला पहिलाको जमाना अनुसार चाहिँ हामीले मासु खानलाई दसैँ तिहार चाडपर्व पर्खिनु पर्थ्यो भने अहिले चाहिँ विभिन्न आइटमको मासुहरू तपाईँले जुनै बेला खान सक्नुहुन्छ। बढी मासु खायो भने सायद युरिक एसिड बढ्ने सम्भावना हुन्छ भन्ने पनि मैले सुनेको थिएँ। गाउँघरमा चाहिँ पुरै हातले समातेर पुरै एउटा फुलै चिथारेको बानी। यहाँ चाहिँ पुरा यो काँटाले चट्टै थोरै थोरै पिस काटेर खानुपर्ने। मिठो छ रोस्ट गरेको चिकन। आलुको पेस्टसित लिक्विड। बेसिलको पत्ता अनि चेरी टोमाटो अनि चाइनिज साग, केल भनिन्छ होला, केल अनि बेसिल पत्ता अनि चेरी टोमाटो। गाई भैँसी घाँस खान्छ भन्छ, अनि विदेशमा चाहिँ मान्छेहरूले पनि घाँस खानु पर्दो रहेछ। यो चाहिँ होटल 8 डिग्री, यो हङकङको सबसे धनी